हेलो। अल्छीले फ्याट्टै राखिहाल्यो हो। चाल्लोहरू। चाल्लोहरू। उनीहरूले 24 घन्टा, 24 घन्टा त नभनौँ, यो 12 घन्टा यहाँ खाइरहेको हुन्छ यो दुइटाले। उनीहरू पुरा कराउँदैछ, सायदै पानी खाने होला। तिर्खा लागेको रहेछ है मजाले हो। मैले फेरि चारो लगाइदिनु पर्यो माउलाई। बाहिर बाहिर ठुङ्दैछ यसले। मेरो गाडी। के भयो? ए? प्रियालाई भिडियोमा देख्न सक्नुहुन्छ, यो 9 बजीसम्म पनि यो उठेको छैन। मैले 3-4 चोटि उठाइसकेँ यसलाई। हेर्नुहोस् है, प्रियाको पापा यहाँ उहाँ अलिकति छेलेर खोलेर हेर्दैछ। 9 बजिसक्यो, सुतेको सुतेको छ यो। 9 बजीसम्म सुतिरहेछ। मैले लगभग नौचोटि भयो यसलाई उठाएको बिहानदेखि।
अब काममा नगएपछि।
यो सदा म काममा जाँदाखेरि यो कति बजी उठ्थ्यो मलाई थाहा थिएन, तर म अहिले हात काटेर नि घरमै बसिरहेको छु हो। 9 बजिसक्यो, नौचोटि भयो यसलाई उठाएको। यो मेरो मछालीहरू छ। मेरो बाबाले ओछ्यान उठाएको छैन। मेरो छोरी आज कलकत्ताको यात्रामा गएको छ हो। अनि यहाँ प्रिया सुतेको सुतेकै छ। यो सन्चो भन्नु कि बिसन्चो भन्नु। हेर्दै गर तँलाई। अनि आज यहाँ मेरो फुल रोपेको छौँ।
यहाँ रेलिङ बनाएको छैन। मेरो पापाले नम्लो बनाउनु भएको अरे, नम्लो बनाउँदै हुनुहुन्छ। बोराको नाम्लो ढल्की। हाम्रो गाउँठाउँ चाहिँ यसरी चलिराखेको छ। अनि म चाहिँ विशेष गरेर डेली काम गर्ने मान्छे नै थिएँ, तर आज हात काटेर चाहिँ म बसिराखेको छु। अनि भोलि या पर्सि म फेरि काममा अपडेट हुन्छु भनेर चाहिँ सोचिराखेको छु। एक दुई दिन चाहिँ रेस्ट गर्दैछु। यो मेरो आम्ला अलिकति टुप्पो चाहिँ चट्टै टुटेको थियो। मैले लाइभ भिडियोमा पनि हिजो ब्याकग्राउन्डमा देखाउँदै थिएँ, किन मेरो हात यसरी टुटेको भनेर। काम लथालिङ्गै छ हाम्रो, काम भने लथालिङ्गै छ। काम कहिले सक्ने हो थाहा छैन। यसरी काम लथालिङ्गै छ। यो मेरो खास गाउँघरको लाइफ चाहिँ यो छ है। मेरो पुरानो वासस्थान अनि यहाँ रहेको छ। यो कहिले कम्प्लिट गर्ने थाहा छैन। यहाँ दुईवटा ड्युन बनाएर राखिरहेको छु। आज एकछिन घाम लाग्यो भने चाहिँ म यसलाई यस्तै हात भए तापनि म फिनिसिङ गरेर यिनीहरूलाई कलर गर्नुपर्नेछ, कलर गर्नुपर्नेछ। अस्ति बनाएर राखेको, यो बनाएर राख्दा राख्दै पर दैलो बनाउँदै थिएँ। दैलो बनाउँदाखेरि मेरो हात काटेको छ। ड्युन चाहिँ यस्तो छ है, 2 बाई 6 को होला यो ड्युन बेड। यहाँभित्र फट्टा हाल्नु बाँकी छ। यो कलर पनि मैले एक कोट मात्रै कलर गरेर राखेको छु, एक कोट मात्रै कलर गरेको यो। अब अर्को कोट गरेर चाहिँ टलक्कै टल्किन्छ। वरिपरिको दृश्य भने सबै झार जङ्गलले भरेको छ। सबै जङ्गल देख्न सक्नुहुन्छ। घर त एउटा पनि देखिँदैन, एउटा दुईवटा घर देखिन्छ, तर यो रुखले गर्दा है, रुख छैन भने चाहिँ पुरै जङ्गल छ नि फेरि हाम्रो घर। ए घरै घर छ नि, सरी, जङ्गल छ नि भन्दै रहेछु। सबैपट्टि घर छ, लेकिन यहाँ चाहिँ रुखले गर्दाखेरि कुनै पनि घर देखेको छैन। यसै छ मेरो अपडेटहरू। काम लाथालिङ्गै छ, काम कहिले गर्नु। यहाँ सटिङ खोलेर ड्याम्मै राखेको छ, यहाँ माथि सटिङ पनि खोलेको छैन। काम लाथालिङ्गै हुँदाहुँदै हात काटेर और लाथालिङ्गै हुँदैछ। यो भाइलाई दिन्छु भने चाहिँ लगिहाल भनेको छु। अनि निश्चय उसले लाने नै छ, आशा गर्छु कहिले आएर लान्छ। सब लाथालिङ्गै छ प्रभु, सबै लाथालिङ्गै छ। सबै हेर्नुहोस्, सबै लाथालिङ्गै छ है। कहिले काम सक्नुपर्ने हो। यो हो मेरो गाउँको सेरोफेरो,